हेभी वेट नेता बीजेपीको जसवन्त सिंहज्यूलाई हामीले हो जिताउने। सायदै बागडोग्रा एयरपोर्टबाट स्वागत गरेर आउँदा घर आइपुग्दा 2-3 बजेको त्यो बिहानको। अनि त्यसताकको हामीले कन्सिडर गर्ने एउटा जग्गा छ, उहाँहरू एब्सोल्युट मेजोरिटीमा आउनु भएन, त्यसताक हाम्रो सपना साकार हुने मौका पाएनौँ, त्यसलाई कुरा छोडिदिउँ। 14देखि आएर 10 वर्षको अवधिभित्रमा बीजेपीलाई हामीले जुन चाहिँ योगदान दियौँ, समर्थन दियौँ, सपोर्ट गऱ्यौँ, भोट दियौँ, तपाईँहरूलाई म धेरै धेरै शुभेच्छा र शुभकामना दिनु मन पर्यो। अनि त्यसमा म स्वयं पनि हजुरहरूलाई मात्रै होइन, अनि यो च्यानल हेरेर बस्नुभएको जो जसले पनि आज हाम्रो कुराहरू सुन्नुहुन्छ उहाँहरूलाई म सम्पूर्ण अनि हामी सबैलाई नै म शुभकामना र शुभेच्छा दिन चाहन्छु। बीजेपीलाई जुन तरिकाले सघायौँ, सघाए बापत बीजेपीको सरकार गठन भएपछि हामीले के उपलब्धि हासिल गर्यौँ भन्दा बीजेपी सरकारले हामी सबैलाई 5 किलो चामल दियो। तपाईँहरू हामी सबै खुसी हुनुपर्छ है, रमाउनुपर्छ। अब त म त यसरी पो भन्नु मन लाग्छ आजकल त, कति घोरिनु कति सोच्नु, हामी खुसी हुनुपर्छ। 5 किलो चामल सित्तैमा दिएर त्यो चामल पकाउनु चाहिँ 1400 1500मा सिलिन्डर किन्नुपर्ने अवस्था भएको छ। बीजेपीले हामीलाई धेरै दिएको छ। अब यसरी त भन्नु पर्यो नि, कि कसरी भन्नु, कसरी बुझ्नुहुन्छ तपाईँहरू? तपाईँहरूमा छोड्छु। 5 किलो चामल दिएको पुरा गुणगान गाउँदो रहेछ। अस्ति एउटा समष्टिमा गएको थियौँ, बीजेपीले त 5 किलो चामल मोदीले दियो त अन्त हामीलाई त्यसकै बदली हामीले भोट लगाउनुपर्छ भन्दो रहेछ। छक्कै परे, म छक्कै परे। हाम्रो यो म जहिले पनि भन्छु, यो माथिल्लोपट्टिको यो च्याम्बरलाई हामीले खुल्ला राखेर खुलेर हामीले किन सोच्दैनौँ? हामीले बीजेपीलाई 5 किलो चामल सित्तैमा देऊ भनेर भोट हालेका थिएनौँ। हामीले हाम्रो इच्छा आकाङ्क्षा र हाम्रो मुद्दा र अलग राज्य गोर्खाल्यान्डको निम्ति हामीले भोट हालेका थियौँ। तर आज आएर हाम्रो सपनाको निर्मम हत्या गर्ने यो पार्टी भारतीय जनता पार्टी हो, जसले तपाईँ र मेरो सपनाको निर्मम हत्या गरिसकेपछि 5 किलो चामल दिएर जनतालाई गरिबी रेखा मुनिको लाइनमा लागेर 5 किलो चामल थाप्नु मजबुर गराएर भिखारीको दर्जामा उभ्याउने त यो बीजेपी पार्टी पो त। कसरी 5 किलो चामलको गुणगान गर्नुहुन्छ तपाईँहरूले? अनि त्यही 5 किलो चामलसँग चामल पकाउनुको लागि चाहिँ 1500मा सिलिन्डर किन्नु परेको तपाईँहरूले त्यो कुराहरू कसरी हिसाब किताब गर्नुहुन्न? किन तपाईँहरू यसरी चुक्नुहुन्छ? हामी किन यसरी चुक्छौँ? आज एक प्याकेट नुन पनि 50, म साधारण कुरा देशको इलेक्ट्रल बन्डको कुराहरू गऱ्यो भने त निस्सासिन्छौँ दाजुभाइ दिदीबहिनीहरू, हामी निस्सासिन्छौँ। अघि यहाँ पूर्व वक्ताहरूले भने नि ठुलो ठुलो कुरा नहाँकौँ। आज देश कुन चाहिँ अवस्थामा छ निस्सासिन्छौँ, सास थुनिन्छ, निन्द्रा लाग्दैन। यदि गहिराइमा गएर आज देशको अवस्था बीजेपीले जुन देशको अवस्था बनाए त्यो कुरा सोच्यौँ भने नि, बुझ्यौँ भने हामीलाई निन्द्रा लाग्दैन, निस्सासिन्छौँ। तर यो सानो सानो कुरा मात्रै गरौँ न, 5 किलो चामलसित चामल मात्रै उसिन्नु त 1500को सिलिन्डर, एक प्याकेट नुन त 50 रुपियाँमा, खाने तेलको दाम कहाँ पुग्यो? यो हाम्रो दिनहुँ हामीले घरमा जुझ्नुपर्ने कुराहरू मात्रै तपाईँहरूको अगाडि भन्दैछु। आज त्यो हामीलाई यो अवस्थामा पुर्याउने बीजेपी हो, तर आज हामी कसरी सोच्दैनौँ? पीएमले मोदीज्यूले सिलगढीमा आएर गोर्खाको सपना मेरो सपना भन्दा कस्तो डरलाग्दो थप्पडी मार्ने हामी यही जमात थियौँ। हामी यो खुसी हुने, कोही त भावुक भएर आँसु झार्यो, त्यो शब्द सुनेपछि यति साह्रो भावुक भएर ताली मारेर हामी खुसी भयौँ, कसैले आँसु झारे कि लगत्तै अर्को पङ्क्ति भनेको कसैले सुन्नै सकेन। देशको गोर्खाको सपना मेरो सपना, अनि गोर्खाहरूलाई लगत्तै अर्कै तरिकाले चाहिँ चौकीदार भनेको कुरा त कसैले सुन्नै सकेन। यति डरलाग्दो साई साई र सुई सुई तालीको गडगडाहट, अर्को कुरा चाहिँ यति ह्युमिलेट गरेर तल झारेर बोलिराखेको कुरा त हामीले सुन्नै सकेनौँ। हाम्रो मानसिकता त्यस्तो छ। हामी राजनीतिमा त्यति साह्रो पछौटे छौँ, हामी राजनीतिमा त्यति साह्रो पछौटे छौँ। अघि हाम्रो भाइले केशव भाइले भन्नुहुँदै थियो नि, रिजल्ट ओरिएन्टेड राजनीति गर्नुपर्छ भन्ने कुरा हो उहाँको, रिजल्ट ओरिएन्टेड अघि हुनु पनि ठिकै हो नि त। आज नगरपालिकाको अर्को पालिको भोट आउँदा खोज्छौँ नि त, पहिलाको पार्षदले के गर्थ्यो र भोट दिनु क्वेसन गर्छौँ, जिटिएमा पनि क्वेसन गर्छौँ, गर्नुपर्छ। तर सरकारमा सत्ताधारी दल जो आज यहाँ आएर हाम्रो टाउकोमा ताण्डव नृत्य गर्दै उफ्रिराखेको छ नि राजु विष्टज्यूहरूलाई हामीले क्वेसन गर्न किन सक्दैनौँ? सरकारमा बस्नेले पनि त देशको लागि, दिने रहेछ भनेर जब कुरा बुझ्छौँ तब भोट दिन्छौँ नि। तर यो पालि त घोषणापत्रमा हेर्नुहोस् न, ग स ज के पनि छैन, ग स ज गोर्खाल्यान्ड पनि छैन, स्थायी समाधान पनि छैन, जनजाति पनि छैन। 19मा त कमसेकम लट्याउनुको लागि, झुक्क्याउनुको लागि पनि हाम्रो मुद्दाहरू हालेको जस्तो गरिन्थ्यो नाटकीय ढङ्गमा। तर यो पालि त यो नाथे गोर्खाहरूलाई, यो पहाडकोहरूलाई चाहिँ झुक्क्याउने लायकको पनि नसम्झेको रहेछ भनेर मलाई त फिल भयो। झुक्क्याउने लायकको पनि नसम्झेको हामीलाई झुक्काउनुको लागि भए पनि घोषणापत्रमा नाटकीय ढङ्गमा एउटा दुईटा शब्दहरू घोषणापत्रमा हाल्दै थियो, यो पालि त झुक्क्याउनु पनि लायकको छैन योहरू भनेर हामीलाई लात हानेको छ। लाग्दैन इखमा, लाग्दैन तपाईँहरूलाई? खालि जब गोर्खाल्यान्ड भन्छ कुनै पनि राजनैतिक दलले आफ्नो दुनो सुझाउनको निम्ति, राजनैतिक रोटी सेक्नुको लागि यो गोर्खाल्यान्डको मुद्दा बैशाखी बनाएर जब उनीहरू अगाडि आउँछ त्यति बेला चुरमुरिन्छौँ, कस्तो डरलाग्दो गोर्खाल्यान्डको नारा लाउँछौँ। त्यही भावना चाहिँ अरूले हेप्दा चाहिँ हामीले त्यो भावना हाम्रोमा किन हुँदैन? तपाईँलाई अनुरोध गर्न चाहन्छु, केशव भाइले भन्नुहुँदै थियो, उहाँले हामी भन्दैनौँ हामीलाई भोट हाल्नुहोस् भनेर म भन्दिनँ भन्दै थियो। म भन्छु एक नम्बरमा गोपाल लामा सरलाई घाँस फुलको चिनोमा तपाईँहरूले भोट हालिदिनुहोस् भनेर म अनुरोध गर्छु। त्यो अनुरोध किन गर्छु? यसपालिको यो भोट नसम्झ्यौँ हामीले, यो पालि यसलाई आन्दोलन सम्झ्यौँ। त्यो आन्दोलन कस्तो आन्दोलन? जननायक भर्सेस खलनायकको आन्दोलन यसपालि। अनित थापा भनेको जननायक, जसले अस्थायीको तलब बढाउनु सफल भयो। हामी पञ्चायती व्यवस्थादेखि वञ्चित थियौँ, त्यो व्यवस्था ल्याउनु सफल भयो। आज लक्ष्मी भण्डार नारीहरूलाई दिलाउनु सफल हुनुभयो। स्वास्थ्य साथीको कार्डले हामीले धेरै धेरै हामी निमुखा जनतालाई सहायता पुगेको छ बङ्गाल सरकारको सहयोगमा थ्रु अनित थापाज्यू। पहाडमा शान्ति व्यवस्था स्थापना गर्नुभयो। त्यो जननायकको सोच अनि गोर्खाहरूको सपनाको हत्या गर्ने चाहिँ खलनायकहरूको सोचप्रतिको यो आन्दोलनले तपाईँहरूले सघाइदिनै पर्छ भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले कसरी सोच्नुहुन्छ? यो मेरो त एउटा चेलीको दिदीबहिनीको अनुरोध हो। जननायक भर्सेस खलनायकको लडाइँमा जहिले पनि जननायकले जितेको हुनुपर्छ। तपाईँहरूलाई मेरो यो आन्तरिक हृदयबाट अनुरोध गर्न चाहन्छु। अनि आउँ अब एउटा सानो कुरा अस्तिदेखि भन्नु मन लागेको छ। अस्तिदेखि हिजो जस्तै हामीले मर्यादा पुरुषोत्तम श्री रामचन्द्रजी भगवान श्री राम लल्लाको जन्मोत्सव पालन गर्यौँ रामनवमी। त्यसको ढिलै भए पनि हजुरहरू सबैलाई शुभकामना शुभेच्छा। यहाँ अलग अलग जात गोष्ठी, अलग अलग धर्ममा विश्वास गर्ने धर्मावलम्बीहरू तपाईँहरू हुनुहुन्छ होला, हो कि? सबैको धर्मलाई म रेस्पेक्ट गर्छु। म एउटा हिन्दू धर्म मान्छु, म हिन्दू धर्मावलम्बी। आज मैले अब यो अलिकति देशको कुरा गरौँ, बीजेपीको कुरा गरौँ। अयोध्यामा राम मन्दिर निर्माणको कुराहरू लिएर भोट जित्छ बीजेपीले भन्ने कुराहरू भयो, तर मलाई अचम्म लाग्छ। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र, भगवान श्री रामचन्द्र, अलिकति तपाईँहरूले यो कुरालाई ध्यान दिनुहोस्। हामीले धर्म ग्रन्थहरूलाई पनि अध्ययन गरेर यो कुराहरूसँग तर्कहरू गर्न सक्नुपर्छ। भगवान श्री रामचन्द्र जब वनवास जानुभयो त्यति बेला उहाँ केवल राजकुमार, दशरथका पुत्र राजकुमार थिए। अनि रावणले जब माता सीतालाई, उहाँको अर्धाङ्गिनीलाई हरेर लानुभयो, स्त्रीको स्वाभिमान, इज्जत, मान मर्यादाको जोगाउनुको निम्ति श्री रामचन्द्रज्यूले, राजकुमार श्री रामले जब रावणको वध गरेर लङ्कामा विजय प्राप्त गरेर फर्किनु भइसकेपछि स्त्रीको इज्जत, नारीको सम्मान, मर्यादाको रक्षा गरेपछि भगवान श्री राम मर्यादा पुरुषोत्तम श्री राम हुनुभयो। अनि आज मणिपुरमा त्यही भगवान श्री राम अयोध्याको राम मन्दिरमा प्राण प्रतिष्ठा, रामलल्लाको प्राण प्रतिष्ठामा चाहिँ हामीले जस पाउनुपर्छ भनेर भोटको निम्ति राजनीति गर्ने बीजेपीको दल, बीजेपीको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले कसरी प्राण प्रतिष्ठामा भाग लिन सकेको मलाई छक्कै लाग्यो। म त अचम्म लाग्यो। मैले सोचेँ भगवान श्री रामचन्द्र, मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको जसले अनुयायीहरू छन्, जसले पुज्छन्, उनीहरूले आज मणिपुरमा एउटा लेडीलाई नाङ्गै बनाएर डुलाउँदा गणतन्त्र र लोकतन्त्रको हत्या गरेर नारीको सर्वस्व त्यहाँ गुमेको, आँखा चिम नगरिकन मजाले रमिता हेर्नेहरू पुरुषोत्तम श्री रामचन्द्र, जसले नारीको इज्जत सम्मान मर्यादाको निम्ति रावणको वध गर्न सके, उसको अनुयायी कसरी हुन्छन्, उसको भक्त कसरी भनिन्छ। आज प्रभु रामचन्द्र रामलल्लाको प्राण प्रतिष्ठामा यस्तो लोकतन्त्रको हत्या गर्नेहरू, नारीको मर्यादाको कदर नगर्नेहरू कसरी रामको भक्त भएर प्राण प्रतिष्ठामा गएको, यो कुराहरू हामी हिन्दू धर्मावलम्बीहरूले हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, थुप्रै कुरा अहिले त कति सजिलो छ, युट्युबमा हेर्नुहोस्, अघि गोदी मिडियाको कुरा हुँदै थियो, गोदी मिडियाहरू पल्टिनु थाल्दैछ है। पहिलो चरणको इलेक्सन पछि गोदी मिडियाहरूको अलिअलि भाका बदलिँदै सुरु हुँदैछ। योपालि देशमा बीजेपीको स्थिति राम्रो छैन, बीजेपीको स्थिति राम्रो छैन। हामी चाहिँ बजारमा अदुवाको अलैँचीको भाउ बढेको बेलामा अलैँची र अदुवामा मरुवा लाग्ने हामी अभागीहरू हो। हामी त्यस्तो हुन्छौँ गोर्खाहरू। हामीले राजनीतिलाई मजाले निर्क्योल गरेर हेरेर हैन र हेरेर बुझेर जाँचेर हामीले राजनीति गर्नुपर्छ। अब हामीले एक सूत्रमा बाँधिएर हामीलाई हाम्रो दिवा सपना देखाएर हाम्रो मुटुको ढोकढोकी हाम्रो अलग राज्य गोर्खाल्यान्ड जसको दिवा सपना देखाएर हाम्रै सपनाको निर्मम हत्या गर्ने हत्यारा बीजेपी पार्टीलाई चाहिँ हामीले भोट हाल्दैनौँ भन्ने आज यो मञ्चबाट प्रण गरेर किटान गरेर यहाँबाट निस्क्यौँ तपाईँहरूलाई भन्ने अनुरोध गर्दै अहिले यहाँ भाइ केशवले मलाई भन्नुहुँदै थियो, आज हेभी वेट नेता अमित शाहज्यू लेबुङमा आउने एकदम पुरा चर्चा भइरहेको थियो, आउनु भएन अरे। नआउनुको मतलब खबर पुग्यो योपालि यहाँबाट कमलको फुल फुल्दैन, दुई फुल फुल्छ भनेर थाहा भएछ, चोला फुल्ने लपेट्यो भनेर थाहा भएछ, आउनु भएन, आउनु भएन रहेछ। यो हाम्रो लागि शुभ सङ्केत हो। होइन भने एक घन्टाको हाम्रो 2017मा बीजेपीसँग हामी त्यस्ता गोजमुमो थियौँ, घटक दल थियौँ, हाम्रो के अरे अलायन्स पार्टनर थियो बीजेपी। हामीले हाम्रो यहाँ आन्दोलन गरेर मान्छे मर्दा एउटा वचन बोल्नु नसके, तर भोट माग्नु एक घन्टाको निम्ति भए पनि बाई हेलिकप्टर आउने नेता आज आउन सक्नु भएन रहेछ र बीजेपी हार्छ भन्ने प्रमाण भयो। तपाईँहरूलाई म यहाँबाट यही अनुरोध गर्छु, आजदेखि हामी सबै लागि परेर हाम्रो हरेक गाउँ घर छिमेकीलाई डोर टु डोर गएर